प्रधानमन्त्रीको भनाइलाई संसदमा सच्याए परराष्ट्र मन्त्रीले। प्रधानमन्त्रीले मूलत क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित विषय उल्लेख गरेको स्पष्टीकरण। प्रधानमन्त्रीको अभिव्यक्ति परराष्ट्र मन्त्रीले सच्याएको स्वीकार्य नहुने हर्क साम्पाङको अडान। प्रधानमन्त्री पद संसदप्रति उत्तरदायी हुनै पर्ने उनको धारणा। सामाजिक सञ्जाल मार्फत भौतिक आक्रमण गर्ने धम्की आइरहेको सांसद ओलीको गुनासो, सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्न अपिल। वर्षायाम सुरु भएसँगै देशका विभिन्न सडक हिलाममै, प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रमा स्थानीयले सडकमै थाले रोपाई। इरान अमेरिका तनाव थप बढ्दो, अमेरिकाको 21 सैनिक अखाडामा आक्रमण गरेको इरानको दावी। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा प्रधानमन्त्री बालेन शाहले उल्लेख गरेको विषय मूलत 10 गजा क्षेत्रको अतिक्रमण र क्रस बोर्डर अकुपेसन सीमापार भू उपयोगसँग सम्बन्धित रहेको स्पष्ट पारेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री खनालले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर उठेका जिज्ञासाबारे स्पष्टीकरण दिँदै उनले यस्तो बताएका हुन्। मन्त्री खनालका अनुसार उक्त व्यवस्थाका कारण एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था कतिपय स्थानमा रहेको छ। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले नै संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने माग राखेका छन्। लोकतन्त्रको मर्म नै प्रधानमन्त्री पदलाई जवाफदेही बनाउनु रहेको भन्दै साम्पाङले प्रधानमन्त्री बालेनले स्वयं प्रतिनिधि सभामा आएर अभिव्यक्ति सच्याउनु पर्ने धारणा राखेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रधानमन्त्रीले दिइएको अभिव्यक्ति परराष्ट्र मन्त्रीले सच्याउने कुरा आफ्नो पार्टीका लागि स्वीकार्य नभएको बताएका छन्। उनका अनुसार अहिलेसम्मका आन्दोलनको मर्म प्रधानमन्त्री पदलाई संसदप्रति उत्तरदायी बनाउने रहेको पनि बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले आफूलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने, बलात्कार गर्ने तथा भौतिक आक्रमण गर्ने धम्की आइरहेको बताएकी छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपाललाई सनातन राज्य बनाउनु पर्ने विषय उठेपछि योजनाबद्ध रूपमा धम्कीहरू प्राप्त भइरहेको दावी गरेकी हुन्। सांसद ओलीले व्यक्तिगत रूपमा यस्ता धम्की सहन सक्ने भए पनि यो आफू विरुद्ध मात्रै नभई समग्र सनातन धर्ममाथिको प्रहार भएको दावी गरेकी छन्। साथै उनले धर्मनिरपेक्षताको नाममा यस्ता गतिविधि हुनु दुखद भएको उल्लेख गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएकी छन्। वर्षायाम सुरु भएसँगै देशभरका सडक फेरि हिलामे बनेका छन्। सडकभरि पानी जमेको छ, खाल्डाखुल्डीले भरिएको बाटोमा हिँड्नै सकस छ। यही पीडालाई आवाज दिन झापाको दमक 9 र 10 को सीमावर्ती स्थानीयले यसपटक फरक शैली अपनाएका छन्। उनीहरू सडकमै धानको बेर्ना बोकेर पुगेका छन् र सडकलाई अझै हिल्याएर धान रोपेका छन्। प्रधानमन्त्रीको निर्वाचन क्षेत्र तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर आसपासको यो सडक वर्षौंदेखि जीर्ण अवस्थामा रहेको स्थानीयको गुनासो छ। पटक पटक आग्रह, निवेदन र दबाब दिए पनि कुनै निकायले चासो नदिएपछि साङ्केतिक रूपमा सडकमै धान रोपेर विरोध गर्नु परेको स्थानीयको भनाइ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युत शक्तिको कारोबार गर्ने एक व्यवसायीले अर्को व्यवसायीलाई विद्युत बिक्री गर्दा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने व्यवस्था गरिएको बताएका छन्। अन्तिम उपभोक्तालाई मात्र प्रभाव पर्ने गरी भ्याट प्रणाली लागू गरिने उनले स्पष्ट पारेका हुन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा बोल्दै मन्त्री वाग्लेले कर प्रणालीलाई सरल, वैज्ञानिक र लगानी मैत्री बनाउन विभिन्न नीतिगत सुधार गरिएको जानकारी दिएका छन्। त्यस्तै विद्युतीय सवारी साधन इभीमा अब पिक पावरको सट्टा मूल्यका आधारमा भन्सार निर्धारण गरिने उनले बताएका छन्। उच्च स्तरीय समितिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ समक्ष विद्युत विकास विभागबाट जारी भएका जलविद्युत आयोजना सम्बन्धी अनुमति पत्रहरूको प्रतिवेदन पेश गरेको छ। मङ्गलबार जलविद्युत आयोजना सम्बन्धी अनुमति पत्रहरूको वर्तमान अवस्था, प्रगति तथा प्रभावकारिताको समीक्षा गर्न गठित समितिले प्रतिवेदन पेश गरेको हो। समितिले अनुमति पत्र प्रणालीमा व्यापक नीतिगत, कानुनी तथा संरचनागत सुधार आवश्यक रहेको सुझावसहित प्रतिवेदन पेश गरेको छ। विशेष गरी समितिले विद्युत ऐन 2049, विद्युत नियमावली 2050, जलविद्युत विकास नीति 2058 तथा अनुमति पत्र सम्बन्धी निर्देशिकामा रहेका बाँझिने र दुविधापूर्ण प्रावधानहरूको पुनरावलोकन गरी आवश्यक कानुनी संशोधन मार्फत एकरूपता कायम गर्नुपर्ने औँल्याएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले अमेरिकाका 21वटा हवाई तथा नौसैनिक सैन्य अड्डामाथि आक्रमण गरेको दावी गरेको छ। अमेरिकी सेनाले इरानी लक्ष्यमा गरेको आक्रमणपछि क्षेत्रीय तनाव थप चर्किएको हो।
इरानी सञ्चार माध्यम आइएसएनएका अनुसार आइआरजीसीले अमेरिकाको F-35 लडाकु विमानका ह्याङ्गरहरूलाई समेत निशाना बनाएको दावी गरेको छ। साथै जोर्डन स्थित अल अजराक अमेरिकी कमान्ड तथा नियन्त्रण केन्द्र ध्वस्त पारिएको र मुवाफक साल्ती हवाई अड्डामा पनि आक्रमण भएको उल्लेख गरिएको छ। इजरायल इरान द्वन्द्वसँगै विकसित पछिल्ला घटनाक्रमले सम्पूर्ण क्षेत्रलाई नयाँ सुरक्षा सङ्कटतर्फ धकेल्ने चिन्ता बढेको विश्लेषकहरूले जनाएका छन्। बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आज नेप्से 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा बन्द भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। मङ्गलबार 6 अर्ब 44 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 4 अर्ब 29 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 6 समूहको परिसूचक घटेको छ भने बाँकी 7 समूहको परिसूचक बढेको छ। यसमध्ये वित्त समूहको परिसूचक सर्वाधिक 1.01 प्रतिशतले घटेको छ।